महाराज रावण।
क्या समाचार लाए हो?
महाराज, म साफ साफ कुरा भन्छु। साथीहरू, आफै विचार गर। नेपालमा यत्रो फोहोर छ, यत्रो गन्दगी छ, त्यही फोहोर हामी खान्छौँ, त्यही फोहोरले हाम्रो शरीरमा रोग लगाउँछ, त्यही फोहोरले जाने कति मान्छेहरू, कति हाम्रै बालबालिकाहरू, हाम्रै दाइ दिदीहरू कति बिते, कति रोगले सताइरहेका छन्। तर नेताहरूलाई पनि दया माया भन्ने कुरा केही नरहेछ। नेताहरूले चाह्यो भने नि जिल्ला जिल्लामा होइन, फोहोर सरसफाइको होइन, अफिस खोलेर 10-12वटा कर्मचारी राखेर सरसफाइ गर्न लगाउन सक्ने हिम्मत थियो नेताहरूमा। तर नेताहरूलाई दया माया भन्ने कुरा छैन। तर हामीलाई केही बाल छैन साथीहरू। सबैले लाग्ने हो साथीहरू, फोहोर मैला बढी नभए पनि दाइ दिदीहरू सबैले होइन आफ्नो ठाउँ वरिपरिको फोहोर मैला अलिकति पनि सरसफाइ गर्यो भने हामीलाई नै फाइदा हुन्छ। तर म साथीहरू एउटा दाइको उदाहरण दिन्छु, इगोलाइज दाई, माथि मैले आइडी राखिदिएको छु। उहाँले एक वर्षदेखि आफ्नो पोकेट मनीबाट सरसफाइमा लगानी लाछ, बढी नभए पनि डस्टबिन अन्य अन्य के के हुन्छ हजुरलाई थाहै होला। पोकेट मनीबाट खर्च लिएर होइन उहाँले यत्रो यत्रो योगदान गर्नुभएको छ। तर साथीहरू, कुनै नेताहरूलाई त दया माया छैन, बाल छैन। तर साथीहरू, मैले उहाँ इगोलाइज दाईको आइडी माथि राखिदिएको छु, सबै फलो गरिदिनु होला। तर तिमीहरू फलो गर्दैनौ के? किनकि नकारात्मक भिडियो सोसल मिडियामा आयो भने, कम्मर ठम्काएको केटीहरूले कम्मर हल्लाएको भिडियो आयो भने सबै फलो गर्ने, लाइक कमेन्ट गर्ने। तर एउटा मान्छेले पनि अलिकति सकारात्मक कुरा होइन, सकारात्मक ज्ञान दिन्छ होइन, सकारात्मक देशलाई बचाउन खोज्छ भने उहाँलाई कोही फलो गर्दैन, मलाई थाहा छ। र साथीहरू, कसैको दिलमा अलिकति पनि ठेस लाग्यो भने नि इगोलाइज दाईलाई फलो गरिदिनु होला। उहाँको आइडीमा 5600 फलोवर छ होइन, उहाँको आइडीमा 56,000 फलोवर हुनुपर्छ साथीहरू। फेरि भिडियोमा भ्युज गयो भने फेरि नेताहरू पनि आफ्नो होइन, आफ्नो कामको जिम्मेवारी लिन्छन्। उहाँको आइडीलाई सबै फलो गरिदिनु होला है साथीहरू। अनि महाराज, अब तुम भी चलो, मैं भी चलता हूँ और फोहोर सरसफाई करते हैं, चलो।
चलो।